होस्टेल पनि छ।
होस्टेल
होस्टेल पनि हजुरहरूको पालिमा चाहिँ, हजुरहरूको पालिमा
होस्टेलमा पहिला त एउटा क्लासलाई एउटा होस्टेल हुन्थ्यो, अहिले त्यस्तो हुन्छ।
अहिले त केटीहरूको चाहिँ 4देखि 7सम्म एउटा होस्टेल, 7देखि 10सम्म, ए 7देखि 9सम्म अर्को, अनि 10देखि 12सम्म अर्को। अनि केटाहरूको बरु धेरै हुन्छ होस्टेल, उनीहरू धेरै हुने भएर। त्यस्तै केटाहरूको सातवटा होस्टेल छ, केटीहरूको तिनवटा मात्रै होस्टेल छ।
सातवटा होस्टेल त सबै हटाउनु पर्यो।
हजुर, अटाउँछ।
कोही कोही हजुर।
सेम ब्याचमा पनि दुईवटा दुईवटा होस्टेल छ कि केटाहरूको चाहिँ, त्यो नहटाएर।
अब कुन विषय पढ्नु, कहाँ कहाँ पढ्न लागेको त?
म चाहिँ अब बिजनेस म्यानेजमेन्ट, युके।
कहाँ?
युके,
युकेको कुन university?
University of Sunderland.
Sutherland,
हजुर, लन्डनभित्र।
लन्डनमै हो, सन्डरल्यान्ड हो।
हजुर। हजुर, सन्डरल्यान्ड दुईवटा छ त्यो युनिभर्सिटी, एउटा सन्डरल्यान्डमै छ, सन्डरल्यान्ड भन्ने ठाउँमै, अनि अर्को चाहिँ लन्डनमा छ।
अनि होस्टेल बस्ने कि बाहिर बस्ने?
होस्टेल त त्यो युनिभर्सिटीले चाहिँ होस्टेल अकोमोडेसन दिएको छैन उनीहरूको। त्यो सन्डरल्यान्डमा भएको युनिभर्सिटीको चाहिँ होस्टेल नै छ, त्यो लन्डनमा भएको चाहिँ होस्टेल छैन। फेरि उतातिर फेरि त्यो युनिभर्सिटीहरूको होस्टेलमा बस्ने भने धेरै महँगो पर्दो रहेछ, त्यही भएर बाहिरै बस्छ मान्छेहरू, नजिक नजिक बाहिर।
कोही साथीहरू पनि जान्छ कि आफू एक्लै
म एक्लै हो, साथीहरू त कोही पनि छैन। साथीहरू
दाइले सायद भेट्नुभयो ललित परियार, ललित परियार के रोल्पाको।
हो? ललित।
हजुर, त्यो दाइको कलेज, उनको कलेज त्यहाँको भएको भए सजिलो थियो कि फेरि त्यो दाइको कलेज, त्यो घर र दाइको कलेज सजिलो
सुरुमा चुज गरेको युनिभर्सिटी चाहिँ नजिक रहेछ।
नजिक थियो कि।
अनि लन्डन त फेरि महँगो छ, स्कलरसिप पाएको कि पाएको छैन?
हजुर, महँगो छ। स्कलरसिप चाहिँ 4400 पाउन्ड पाएको छ स्कलरसिप।
मात्रै, अरू सबै आफै तिर्नु पऱ्यो।
हजुर, त्यति मात्र। पहिलाको युनिभर्सिटीमा चाहिँ फर्स्ट इयरमा 5000 पाउन्ड, सेकेन्ड इयरमा 4000 पाउन्ड, थर्ड इयरमा 3000 पाउन्ड थियो। फेरि त्यो युनिभर्सिटी फेरि ढिलो त्यो रेस्पोन्स हुन्छ नि, ढिलो गरिदियो कि त्यो रेस्पोन्स। अनि अब त्यता गर्न थाल्यो भने त अति ढिलो हुन्छ भनेर मैले यतापट्टि।
अनि कति वर्ष? 3 इयर्स हो।
हजुर, 3 इयर्स हो। अरूमा चाहिँ 4, त्यसै 3.5 हुन्छ, युकेमा चाहिँ 3 वर्ष हुन्छ।
आइएल्समा कति ल्यायो?
आइएल्स पिटी केही पनि गरेको
गरेन? किन त्यत्तिकै लियो?
अहिलेको
यत्तिकै युकेले चाहिँ दिन्छ यत्तिकै आइएल्स पिटी नगरिकन।
हो त,
हजुर, अरू कन्ट्रीमा चाहिँ दिनुपर्छ।
त्यो पर्सेन्टेज हेरेर लिन्छ त्यो पनि।
होइन, यस्तो हो बाबा, युकेमा चाहिँ आइएल्स पिटी गर्नु पर्दैन।
पर्छ।
होइन, गरे नि हुन्छ, नगरे नि हुन्छ।
अहिले त्यो रहेछ।
भिजा दिनै गाह्रो मान्छ।
खै मेरो त आयो भिजा त, मैले भिजा इन्टरभ्यू पनि दिएको। हजुर, 15 दिनसम्म।
दिल्ली जानु पऱ्यो कि हो?
हजुर,
इन्टरभ्यू दिल्ली जानु पऱ्यो?
परेन दाइ, घरबाटै दिएको।
इन्टरभ्यू परेन, त्यही काठमाडौँबाट अप्लाई गरेको, म चाहिँ वहीँ घरमै थिएँ। इन्टरभ्यू चाहिँ अब
भिडियो कलबाट गरेँ।
हजुर,
भिडियो कल जुमहरूमा सिकाउनुहुन्थ्यो, क्वेसनहरू सोध्नुहुन्थ्यो। अनि त्यो युनिभर्सिटीको चाहिँ मैले इन्टरभ्यू दिन परेन, त्यो पहिला चुज गरेको युनिभर्सिटीको चाहिँ इन्टरभ्यू दिएको थिएँ, त्यहीमा पनि पास भयो, तर त्यसको रिजल्ट ढिला आयो। अनि अहिले चाहिँ मैले आइएल्स गरेको छैन नि त, त्यही भएर मलाई भिजा इन्टरभ्यू परेको। भिजा इन्टरभ्यू दिएको 4 दिनमै अनि भिजा सक्सेसफुल भनेर आएको।
Wow, that's great.
अरूहरूको चाहिँ मैसँग त्यो बारिस्ता सिकेको दिदीको चाहिँ मैले बायोमेट्रिक गर्ने दिनमा उहाँले भिजा इन्टरभ्यू दिनुभएको, अहिलेसम्म उहाँको अझै आएन।
गण्डकी बोर्डिङको प्रडक्ट राम्रो छ भन्ने होला नि।
हजुर,
हामीले फेरि छिटो ढिलो अप्लाई गरेको दाइ गर्नु, उहाँले चाहिँ के अरे काउन्सिलिङ गरेर मात्रै भएको।
ढिलो अप्लाई गरेको।
ए हो,
अब बाउ छोरीले चाहिँ उनको मम्मीलाई काउन्सिलिङ गरेर सकेन, बनाउन सकेन।
भिनाजुले
अनि चाहिँ भिना दाजुले चाहिँ काउन्सिलिङ गरेपछि बल्ल चाहिँ ओके भएर गरेको। यो पनि एकदम छोटो समयमा, तपाईँको छोटो समयमा चाहिँ।
हाम्रो त्यस्तै त्यो डकुमेन्टहरू पनि ढिला ढिला भयो सबै, अनि त्यो अनुसार त छिटै हो।
एसएलसीहरूमा राम्रो अङ्क ल्याएछौ?
एसएलसीमा चाहिँ हल्का कम आएको छ मेरो, टुवेल्भमा चाहिँ राम्रो आएको छ।
राम्रो।
हजुर, एसएलसीको चाहिँ त्यस्तो राम्रो आएन, टुवेल्भमा चाहिँ म्यानेजमेन्ट नै पढेको, म्यानेजमेन्ट बिजनेस फाइनेन्स।
के पढ्यौ टुवेल्भमा? टुवेल्भमा के पढ्यौ? तर एकदम राम्रो हाई हो।
टुवेल्भमा चाहिँ मेरो एसएलसीको भन्दा पनि राम्रो मार्क्स आयो।
छोरी त आफै निस्की भन्नुभएको छ तपाईँले भोइस पहिला यहाँ आफै छोरी कि गण्डकी छोरीले भ्याएर छ, एसएलसी भ्याएर छोडेर चाहिँ
हजुर, ए पहिला चाहिँ नि त्यो त्यसैमा टक्कर के अरे, अनि
अँ,
म त बिचमा छोड्छु क्या।
होइन बिचमा भन्नाले 11-12 पढ्ने भने कौशल दाइले त्यो भन्नुभएको थियो। अनि त्यसैमा चाहिँ गरौँ न त किन यत्रो वर्ष भनेर त्यहाँनिर।
मलाई चाहिँ फेरि साइन्स पढ्ने इन्ट्रेस्ट थिएन, अब त्यो
त्यहाँ चाहिँ साइन्सै होला।
हजुर।
साइन्स मात्रै थियो। अनि अब आफ्नो इन्ट्रेस्टको पनि त हेर्न पऱ्यो नि, इन्ट्रेस्ट नभइकन अब त्यो सब्जेक्ट चुज गऱ्यो भने त राम्रो मार्क्स नै आउँथेन, पढ्ने इन्ट्रेस्ट नै लाग्थेन।